आयुस र एलिजेको कुरो नकाटिकन, आयुस र एलिजेको कुरो नगरिकन नआउने मान्छेहरू यहाँ धेरै छ क्या।
पेट भर्दैन।
अनि त्यो सबैको पछाडि लागेर सबैको पछाडि दौडेर काम पनि छैन। भाइ बुवाहरू आफ्नो आफ्नो सही काम गरेर आफ्नो उसमा मेहनतमा अगाडि बढिरहेको छ।
छैन छैन,
त्यो खुट्टा तान्ने मान्छे, बोल्ने मान्छे, कराउने मान्छे भइरहन्छ होइन।
त्यही त आफ्नो मेहनतमा गरिरहेको छ, खाइरहेको
जुन बेला त्यसले गरेर देखाउँछ त्यो बेला देखाउने मान्छेहरू पनि छ के, त्यही छ, चितवनमै पनि छ, काठमाडौँमा छ, भैरवा जहाँसुकै पनि छ क्या दाइ। अनि त्यस्तो मान्छेहरूलाई हामीले उ गरेर त्यो भाइबमा ल्याउनु हुँदैन क्या।
हो त,
कराउँछ कराउँछ आफै हराउँछ। देख्नु भएको छ नि, 3 सालदेखि त्यही भएको भइरहेको छ। जो आयुषसँग टक्राउँछ, जो आयुस एलिजेलाई कुरो काट्छ, त्यो आफै के भन्छ नातो निमुत भएर हराउँछ। सो त्यस्तो कुरोहरू नगर्नुहोस्, त्यो जोसुकै होस् क्या, त्यो मलाई मतलब छैन त्यस्तोहरूसँग। मलाई चाहिँ त्यस्तोहरूको कुरै गर्नु मन लाग्दैन दाइ,
आउँछ जान्छ तिनीहरू।
होइन। त्यो आउने जाने क्रम चलिरहन्छ क्या। तपाईँ सोसल मिडियामा आइसकेपछि अलिअलि कति कुरोहरू सहन पनि सक्नुपर्छ, अलिअलि कतिपय कुरोहरू बुझ्नु पनि पर्छ, कतिपय कुरोहरूलाई टेकेर अगाडि बढ्न पनि सक्नुपर्छ क्या।
हो
अनि भाइ बुवाहरूले त्यही गर्नुभएको छ। सो हामी पनि चिलमा बसौँ न, चिलमा बसौँ। जब पर्छ नि,
बेस्ट हुन्छ।
जब पर्छ अनि त्यसपछि बोलाउला, को के गरौँ, ठोकौला, बोलाउला, ठोकौला, कोपरौला, नजिक भए चिथरौला, तल परे टोकिन्छ, माथि परे ठोकिन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यो उ गरेर, त्यो भिडियोहरूलाई उ गरेर सेयर गरेर, त्यो यहाँ ब्रोडमा कुरो गरेर त्यो भाइब दिने कामहरू नगरौँ क्या तिनीहरू त्यस्ताहरूलाई।
त्यतिखेर थाहा हुन्छ।
हो, यहाँ बोर्डमा गर्नु पनि हुँदैन।
हुँदैन पनि।
बोर्डमा बसेर त्यस्तो कुरा गर्नु हुँदैन। ऊ भाइले भने जस्तो ठोक्ने बोक्ने भनेको त जुन बेला पर्छ त्यही बेला हो, ठिक हो।
हाम्रो भाइ बुहारी कति राम्रो सङ्घर्ष गरेर खाइरहेको छ, अरू जेसुकै भन्छ अलिअलि तिनीहरूको पछि लाग्नै हुँदैन।
गुलाई चलाएर मुखभरि छिटा भनेको त्यही हो।
हो त, गुलाई चलाएर मुखमा छिटा भन्छ, त्यही हो।
त्यस्तो हुन्छ। हजुर, त्यही हो क्या। म चाहिँ त्यो भन्छु होइन।
होला।
हुन त अब सबैको आफ्नो आफ्नो मन हो होइन, कसैलाई रिस पोख्न मन लागेको होला, पोख्न सक्नुहुन्छ, तपाईँहरूले रिस पोख्न सक्नुहुन्छ होइन। तर म चाहिँ पचाउने खालको मान्छे हो है। मलाई चाहिँ त्यस्तो देखेर त्यो रिस उठ्ने, त्यो उ गर्ने, त्यो उ चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। म चाहिँ हाँस्छु त्यस्तो मान्छेहरू देख्यो भने होइन। अरू देशमा मात्रै भनेको त नेपालमा पनि धेरै रहेछ यस्तो खालको मान्छेहरू भनेर म चाहिँ हाँस्ने गर्छु प्रायः जसो। नत्र भए मलाई त्यस्तो उसँग त्यो उ गरेर उ गर्नु मनै छैन। त्यस्तोहरूको त म त कुरै गर्न मन पराउँदिनँ।
यिनीहरूको कुरा सुन्नै हुँदैन, जेसुकै भन्नु जेसुकै।
हेर्नु न, मलाई पनि भिडियो सेयर गर्नुभएको रहेछ होइन, मैले पनि हेरेँ, मलाई हाँस उठ्यो। हाँस उठेपछि मैले पनि कमेन्ट छोडिदिएँ, ठिकै छ नि त। यदि तपाईँसँग त्यस्तो पावर छ भनेदेखि मलाई पनि युएस जान मन छ, 2-4 वर्षदेखि ट्राई गरेकै छु, भइरहेको छैन, मलाई पनि यसो भिजा मिलाइदिनुहोस् न सिस्टर भनेर मैले पनि हाँसेर कमेन्ट गरेर पठाइदिएँ।
आया,
रिस पोखियो त्यति भएपछि
उसलाई पनि ढुक्क भयो, आफूलाई पनि ढुक्क भयो,
उसलाई पनि ढुक्क भयो, आफूलाई पनि ढुक्क भयो।
खेला खत्तम।
तपाईँ हामीलाई नै थाहा छ नि हिजोसम्म त्यसले कस्तो खालको कुरो गरेको थियो, आज त्यसले कस्तो खालको कुरो गर्दैछ भने त्यस्तोलाई क्यारेक्टरलेस भन्छ क्या।
म त त्यो आइमाईलाई त बाउली जस्तो लाग्छ हौ।
होइन, मलाई एउटा वर्ड्समा मात्रै, मलाई एउटा वर्ड्स मात्रै मलाई त्यहाँनिर मन नपरेको।
क्यारेक्टरलेस हो क्या। अनि क्यारेक्टरलेस भएको
बुहारीलाई किन टाउकोमा हाल्ने, अरूले के भन्छ, अरूले के गर्छ, बुहारीको नाम किन लिने भन्ने कुरा मात्रै हो।
के छोड्नुहोस् न ए तेरिका, भाइ र बुहारीको नाम नलिकन यार न कसैको भ्युज जान्छ न कसैको केही जान्छ, त्यो त लिनु परिहाल्यो नि।
लिइरहनु दिनु न दिनु अनि त दिनु परिहाल्यो नि।
त्यो टेक्निक हो क्या,
टेक्निक
त्यो टेक्निक हो तेज दाइ।
देखादेखि उनीहरूले त्यो गरिरहेछ, भाइबुहारीको नाम युज गरिरहेछ, अनि त्यहाँदेखि हामीले कहाँ गरेको छ भन्ने।
गर्नु दिनु न भाइ, गर्नु दिनु। उनीहरूले त्यो नगरिकन त उनीहरूको पेट पालै हुँदैन।
दाइ के हुन्छ भन्ने नि, सुन्नुहोस्, के हुन्छ भने नि, मलाई अलिकति मेरो आइडी बुस्ट गर्नु छ, मलाई चाहिँ अलिकति माथि जानु छ, मलाई चाहिँ फोरियुमा कुद्नु छ, मन जसको मनमा आउँछ नि त्यसले त्यस्तै खालको कन्टेन्ट लिएर आउँछ क्या, त्यस्तै खालको कन्ट्रोभर्सीहरू लिएर आउँछ क्या।
त्यो मान्छे हो त।
अनि त्यस्तो मान्छेहरू चाँडो फोरियुमा कुद्छ हेर्नुहोस्। अनि त्यस्तो मान्छेहरूलाई फोरियुमा कुदाउने कतिपय हाम्रै आइजे फ्यामिलीभित्रको मान्छेहरू पनि पर्नुहुन्छ, किनभने सहन सक्नुहुन्न, सहन नसकेपछि अनि गयो गाली गर्यो, लाइभ सेयर गर्यो होइन, यताको उता पुर्यायो, यताको उता पुर्यायो, यताको उता पुर्यायो गर्दाखेरि त्यो फोरियुमा कुदाउने हाम्रै काम पनि हो। त्यस्तोलाई हामीले जति सक्यो त्यतिखेरै इग्नोर गरेर त्यतिखेर एउटा सानो कमेन्ट छोडिदिएर ल ल तपाईँ पनि गरी खानुहोस् भन्नुहोस्, चाहे या कुनै कमेडी टाइपको कमेन्ट छोडिदिएर त्यसलाई त्यत्तिकै ती छोडिदियो भनेदेखि त्यो त्यत्तिकै हराउँछ क्या होइन।
अनि आज मैले एउटा ब्रोडकास्ट सेयर गरेको थिएँ नि, कस्तो लाग्यो त्यो भिडियो चाहिँ?
कसको मेरै बोली मलाई नै सेयर गरेर हुन्छ त अनि?
दाइ पनि
मै बोलेको भिडियो मलाई नै सेयर गर्नुहुन्छ उहाँले, ल हेर्नुहोस्।
ट्याप ट्याप पनि गरौँ है, ट्याप ट्याप पनि गरौँ।
ट्याप ट्याप त मजाले गरेको गरिस् न।
होइन मैले अर्को एउटा ब्रोडकास्ट पनि मैले सेयर गरेको थिएँ नि, शान्ति बहिनीलाई सेयर गरेको थिएँ, तपाईँलाई सेयर गरेको थिएँ, अनि हाम्रो अञ्जनलाई सेयर गरेको थिएँ, गोलु दाईलाई सेयर गरेको थिएँ नि।
രീതിയിൽ.
डोल्मासिस, it's okay, it's okay, no problem क्या। यस्तो हुन्छ क्या, मान्छेले नराम्रो भन्दैमा नराम्रो हुन्छ भन्ने छैन नि, होइन? मलाई कसैले नराम्रो भनेर गाली गर्छ भने मैले पहिले आफूलाई हेर्छु नि त, ए मैले गल्ती गरेको थियो कि के हो त्यसले नराम्रो भन्यो भनेर मैले पहिले आफूलाई हेर्छु क्या। यदि म गलत छैन भने त्यसले जतिसुकै नराम्रो भने पनि मेरो बाल के भन्छ बाँका पनि हुँदैन क्या, बाल बाँका पनि हुँदैन।
हो त,
सरी, यो वर्ड अलिकति ब्याड वर्ड हो होइन, मेरो बाल बाँका पनि हुँदैन क्या,
എന്നിരുന്നാലും
होइन? अनि हाम्रो भाइ बुहारी यस्तो यस्तो मान्छे हो, उहाँहरूलाई त्यो कसैको उसले नेगेटिभिटीले त्यो उ गर्दैन, असर गर्दैन क्या। उनीहरू स्ट्रेट फरवर्ड छ
हो नि।
അവന്റെ കടം
होइन, उनीहरूले सबै कुरो बुझिसकेको छ।
भाइ पनि कस्तो गरेर खाइरहेको छ।
सोसल मिडिया कस्तो हुन्छ, सोसल मिडियाभित्र कस्तो हुन्छ, को मान्छेले के गर्छ, को मान्छेले कस्तो सोध्छ भन्ने कुरो उहाँहरूले प्रष्ट रूपमा बुझिसक्नु भएको छ भाइ बुहारीहरूले, होइन?
बुझिसकेको छ नि भाइबुहारीले बिचरा।
यो सबै कन्टेन्ट बनाएर एउटा कन्ट्रोभर्सी क्रिएट गरेर आफू अलिकति फोरियोमा आउन खोजेको मात्रै हो। हिजो हाम्रै त्यो विपिन कि को ब्रदरको त्यो काण्डलाई लिएर त्यो एकचोटि ऊ भइसकेको थियो नि त होइन?
हो।
अब फेरि कसको नाम लिँदाखेरि माथि आउँछ भनेपछि त आयुष अलीजे सबैलाई थाहा भएकै कुरो हो
अँ, नेपालमा अब ऊ दुईजना भाइरल छ।
होइन? अनि त्यस्तो मान्छेहरूलाई हामीले वास्ता गर्नु हुँदैन क्या। तिनीहरूलाई त ए लातले हानेर ऊ पर पल्लो बाटोमा पुर्याए, तिमीहरू कराउँदै गर, हाम्रो भाइ बुहारी अगाडि बढ्दै गर्छ। अब सङ आउँछ, नयाँ आर्टिकल आयो, कन्ट्रोभर्सी आयो, कन्ट्रोभर्सी आयो, अब केही दिनमा अब सङ निस्किन्छ, सङ निस्केपछि झनै मान्छेहरू बौलाउँछ, अनि त्यसपछि फेरि मुभी सुटिङ हुन्छ, मुभी सुटिङ भएपछि मुभी आउँछ, मुभी आइसकेपछि झनै मान्छे त्यतिकै बौलाउँछ।
अब झन् बौलिन्छ होला मान्छेहरू। सँग आयो भने झन् बौलिन्छ। हिजो पनि सोधिरहेको थियो, मलाई थाहा छैन भन्दै थियो बुहारीले। हो त।
ए साँच्ची अब त्यो भाइको त्यो युट्युब च्यानललाई पनि गरिदिनुपर्छ है हामी सबैले।
ഒന്നും അങ്ങനെ.
सोसल मिडियामा कन्ट्रोभर्सी कहिले पनि सिद्धिँदैन क्या, कहिले पनि
युट्युब भाइको युट्युब
हो, सिद्धिँदैन त्यो त।
सिद्धिँदैन।
हामीले चाहिँ इग्नोर गर्दैन त्यो, त्यस्तो खालको मान्छेलाई चाहिँ इग्नोर गरिदिनु पर्छ।
हामीले जति सक्यो इग्नोर गरेर अगाडि बढ्न सक्यौँ भने हामी पनि शान्त, सबैजना शान्त हुन्छ क्या, होइन?
त्यही बेस्ट हुन्छ, त्यही बेस्ट हो त।
त्यही भएर त्यस्तो कुरोहरूलाई चाहिँ सकेसम्म इग्नोर गर्न सक्नुपर्छ यदि आफूलाई पिस राख्न चाहनु हुन्छ भने, होइन? अब होइन त्यसलाई गएर अब जिस्काउने, त्यससँग अब म उ गर्छु भनेर जानुहुन्छ भनेदेखि चाहिँ अप टु you होइन, तपाईँहरूको मर्जी हो होइन।
complaints त गर्नु हुँदैन।
तर मेरो विचारमा चाहिँ म चाहिँ त्यो उसमा पर्दिनँ, मलाई चाहिँ त्यस्तो खालको मान्छेहरू मनै पर्दैन। त्यही भएर म त्यतातिर म जाँदै जाँदिनँ। मैले एकचोटि देखी खतम, अब त्यो दोबारा मेरो फोरियोमा आउँदैन फेरि,
അങ്ങനെ വാങ്ങിച്ചെടുത്തിട്ടൊന്നുമില്ല.
होइन? म त सबैलाई त्यही रिक्वेस्ट गर्छु हजुर, सबैजनाले होइन त्यतातिर ध्यान नदिउँ, यता आर्टिकलतिर ध्यान दिउँ न।
त्यही हो, त्यही हो।
आर्टिकल आएको छ, हामीले अब त्यसको कुरोमा ध्यान दिनुभन्दा हामीले बरु बोलेर साथी सङ्गलमा सल्लाह गरेर एउटा दुइटै आर्टिकल बिकाउन सक्यो भने पनि त्यो पो योगदान भयो त आयोजकलाई त, होइन?
मैले पनि
दुनियाँ मान्छे कराइन्छ, दुनियाँ मान्छे भुकिहिँड्छ भनेर त्यसको पछाडि गएर हामी पनि त्यही तरिकाले कराउँदै हिँड्यो भने त के फरक भयो र? हामी त्यो र हामीमा के फरक रह्यो र फेरि?
त्यो त बेस्ट भएन।
एउटा भोटे कुकुर घ्वाङ घ्वाङ गरेर भुक्छ अनि लुते कुकुरहरू कुङ कुङ गरेर भुक्छ भन्ने पारा भएको नि त्यो त।
के कसले राखेको थियो हौ?
अनि फेरि
ल भाइ, त्यसको टप सरायो लु,
होइन, हामीले यतातिर फोकस गरौँ प्लिज है,
एउटा पनि परेन,
यो लुगाको कुरा गरौँ।
यतातिर फोकस गरौँ। हामीले त्यतातिर भन्दा पनि हामीले फोकस गर्ने भनेको यतातिर हो क्या।
एउटा पनि परेन। कसले राखेको थियो? एउटा पनि परेन हौ।
എന്താ പറയാ,
होइन, यहाँ नयाँ साथी आउनु भएको छ, यहाँसँग कुरा गरौँ त एकछिन।
ചുമ്മാ.